नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। साताभरि विशेष गरी शनिबार, आइतबार र बिहिबार हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। साताभरि विशेष गरी शनिबार, आइतबार र बिहिबार पहाडी र तराईका भूभागमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा न्यूनतम तापक्रम र अधिकतम तापक्रम हल्का बढ्ने सम्भावना रहेको छ। अब कृषि। गहुँ बालीमा फौजी किराको प्रकोप देखिएमा खेतभित्र र बाहिर रहेका झारपात नष्ट गर्नुका साथै पानी पटाउनुहोस्। प्रकोप ज्यादा भएमा इमामेक्टिन बेन्जोएट 5 एसी 0.3 ग्राम प्रति लिटर अथवा स्पिनोसाड 45% एसी 0.3 मिलिलिटर प्रति लिटर पानीमा मिसाई आवश्यकता अनुसार एक दुई पटक छर्कनुहोस्। उखुका उन्नत जातहरूको कम्तीमा दुई तीनवटा आँख्ला भएको 1500 देखि 2000वटा सेट प्रति कट्ठाका दरले सेटको उपचार गरेर मात्र रोप्नुहोस्। उखुको सेटलाई 2 ग्राम कार्बेन्डाजिम बेबस्टिन प्रति लिटर पानीको घोलमा 15 मिनटसम्म डुबाएर उपचार गरी रोप्नुहोस्। आँपको बगैँचामा मधुवा किरा लाग्ने समय भएकोले यसको नियमित अनुगमन गर्नुहोस्। यो किराको अत्याधिक प्रकोप देखिएमा इमिडाक्लोप्रिड 17.8% एसएल 0.5 एमएल प्रति लिटर पानीमा मिसाई बेलुकी पख छर्नुहोस्। तापक्रम बढ्दै जाँदा सुन्तला जातको फलफुलको डाँठमा प्वाल पार्ने गवारो, पात खन्ने किरा, कत्ले किरा र पुतलीको लार्भाको प्रकोप बढ्न सक्ने भएकोले बगैँचा निरीक्षण गरी नियन्त्रणका उपाय अपनाउनुहोस्। लेकाली फलफुलका हाँगा बिगाहरूमा लागेको झ्याउ जुटको बोरा र चक्कुको सहायताले हटाउनुहोस्। तराई तथा बेसी क्षेत्रमा लगाएको आलु मौसमको अवस्था हेरी खन्नुहोस्। बोक्रा बाक्लो, राम्रोसँग ओभाएको, चोट नलागेको, नकुहिएको र रोग नलागेको आलु मात्र बिउको लागि छनौट गर्नुहोस्। बिउ साइजको आलु अर्थात् 20 देखि 25 ग्रामको बिउ आलु आगामी सिजनका लागि कोल्ड स्टोरमा राख्नुहोस्। कोल्ड स्टोरमा बिउ आलु भण्डारण गरिने बोराको भित्र र बाहिर नाम, जात, बिउको स्तर, खाएन वा बिउ के को लागि हो छुट्टिने गरी लेबल लगाउनुहोस्। प्याजको प्याजी डडुवा रोग लाग्न मौसम अनुकूल रहेकोले रोग देखिएमा साफ कार्बेन्डाजिम प्लस मेन्कोजेब 2 ग्राम प्रति लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2-3 पटक सम्पूर्ण पात भिज्ने गरी छर्कनुहोस्। गाई भैँसी भेडा बाख्रामा खोरेत, चरचरे र एन्थ्राक्स पटके रोग तथा भेडा बाख्रामा PPR विरुद्धको खोप नजिकैको प्राविधिकसँग सम्पर्क गरी लगाउनुहोस्। कार्प माछाको प्रजननका लागि 30 देखि 35% प्रोटिन रहेको दाना पोखरीमा स्टक गरिएको माउ माछाको कुल शारीरिक तौलको 3 देखि 4% दरले दिनहुँ नियमित समयमा दिनुहोस्। मध्य पहाड तथा तराईका लागि सिफारिस गरिएको टियोसेन्टी मकैचरीको शीर्ष जात 35 देखि 40 केजी प्रति हेक्टरका दरले बिउको व्यवस्था गर्नुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जिज्ञासाको लागि पैसा नलाग्ने नाकको फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरेर पनि सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटबाट पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।